हामीलाई कुहेका माछा आयात गरेर नखाए हुने हो। कुहेका माछामा हालेको त्यो मर्फिनले 10 वर्षभित्र मान्छेको प्रजनन क्षमता हुँदैन, नपुंसकता बढ्छ। अब फ्यामिली प्लानिङ नेपालमा नगरे पनि हुन्छ, किनभने त्यही माछा खाए पुग्छ। त्यस्ता विषाक्त चिजहरू हामी किन र खाइरहेका छौँ?
प्रधानमन्त्री ओलीको यही अभिव्यक्तिलाई कालीमाटी फलफुल तथा तरकारी बजारभित्र बिक्रीका लागि राखिएका यी माछाहरूले जिस्काइरहेका छन्। यी सबै माछा विदेशबाट आयातित हुन्। माछा हेर्दा निकै आकर्षक, ताजा र ठुला देखिए पनि व्यवसायीले मुनाफा आर्जन गर्ने नाममा उपभोक्ताको स्वास्थ्यलाई व्यवस्था गर्दै फर्मालिनको प्रयोग गर्ने गरेका छन्। यसप्रति सरकारको ध्यान अझै तानिन नसकेको जिउँदो माछा व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर चौधरीको गुनासो छ।
ब्लक कार्यक्रमहरू लागू भएको देशमा विभिन्न ठाउँमा, तर जिउँदो माछाको लागि बजारै व्यवस्थापन नभएको हुँदाखेरि उपभोक्ताहरू पनि मारमा अहिले छन्। किनभने अहिले चाहिँ विदेशबाट गुणस्तरहीन माछा चाहिँ भर्खर अस्ति नै अब हाम्रो प्रधानमन्त्रीजीले पनि हेटौडाको सभालाई, प्रदेश सभालाई सम्बोधन गर्दाखेरि पनि उहाँले भनिसक्नु भएको छ कि विदेशी माछा खानाले चाहिँ जुन कि फर्मालिन हालेको हुन्छ र त्यो माछा खानाले नापुस्तक बढाउँछ।
भारतको आन्ध्र प्रदेश, बङ्गाल र बिहारबाट ल्याइएका यी माछाहरू स्वास्थ्यका लागि निकै हानिकारक मानिन्छन्। मुलुकभित्र वार्षिक रूपमा 83,000 मेट्रिक टन माछा उत्पादन हुँदै आए पनि उपभोक्ताको रोजाइमा भने विदेशी माछा नै पर्ने गरेको छ। एक तथ्याङ्कका अनुसार काठमाडौँ उपत्यकामा मात्रै दैनिक 20 देखि 30,000 केजी माछा खपत हुने गर्दछ। तर व्यवसायीहरूले पछिल्लो समय नेपाली किसानको उत्पादन भन्दै उपभोक्ता ठग्दै आइरहेका छन्।
नेपालमा विशेष गरेर भारतबाट आउने माछाहरूमा फर्मालिन प्रयोग भएको हुन्छ। फर्मालिन भनेको वस्तु यस्तो प्रकारको वस्तु हो जसले अब एउटा लास नकुहिने अवस्थामा चाहिँ नकुहिनेको लागि प्रयोग गरिने फर्मालिनलाई चाहिँ माछालाई नकुहिने ताजा माछा बनाउनुको लागि भनेर चाहिँ फर्मालिन प्रयोग गरेर आएको हुन्छ।
मरेको आधा घण्टाभित्र प्रशोधन गरेर -35 डिग्रीमा राखेर फ्रोजन नगरिए माछा कुहिने गर्दछ। व्यवसायीहरूले माछा कुहिन नदिन घातक तत्त्व फर्मालिन राखेर खुलेआम बिक्री गर्दै आएका छन्। मत्स्य विकास निर्देशनालय माछा पोखरीका अनुसार भारतबाट मात्रै नेपालमा 11,220 मेट्रिक टन माछा आयात हुँदै आएको छ। नेपालमा उत्पादन हुँदै आएको माछाले स्वदेशको माग धान्ने भए पनि बाहिरको माछा भित्रिने गरेको निर्देशनालयको ठम्याइ छ।
62,897 मेट्रिक टन चाहिँ मत्स्य पालनबाट प्राप्त हुन्छ भने प्राकृतिक जलाशयबाट चाहिँ माछा मार्ने समाउने कार्यबाट 21,000 मेट्रिक टन गरेर जम्मा जम्मी 83,897 मेट्रिक टन चाहिँ माछा उत्पादन भएको छ।
लामो समयसम्म नबिग्रियोस् भन्दै माछामा प्रयोग गरिने फर्मालिनले क्यान्सर, किडनी ड्यामेज, जन्डिस र नपुंसक हुने खतरा बढ्ने माछा विशेषज्ञहरू बताउँछन्। प्रधानमन्त्री ओलीले पनि यही वास्तविकता बोल्नु भएको हो। कतिपय अवस्थामा प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा दिएको जनउत्तरदायी विषयलाई निर्देशन पनि मान्ने गरिन्छ। तर विडम्बना ओलीको अभिव्यक्तिप्रति चासो दिनुपर्ने सरोकारवाला निकाय भने मौन छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डङ्गुलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।